यो कृष्णको अत्यन्तै यहाँ महत्त्वको यहाँ होइन चाहिँ निस्किएको थियो। धर्मशास्त्रमा पनि के भनेको छ भने कृष्णको बारेमा एकोपि कृष्णस्य कृतं प्रणामो दशाश्वमेधि वृथेन तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय कृष्ण प्रणामी न पुनर्भवाय। यसरी शास्त्रमा हामीलाई अङ्कित गरिदिएको छ, शास्त्रले भनिदिएको छ एको कृष्ण कृतं प्रणामो। जसले जुन भक्तले शास्त्रको भनाइअनुसार जुन भक्तले कृष्ण भनेर जुन शब्द उच्चारण गर्छ, कृष्ण भनेर शब्द उच्चारण गरिसकेपछि हामीले यहाँ माताले यहाँ एउटा यो फुलको बिरुवा रोप्नु भएको छ। यो फुलको बिरुवामा फुल पनि छ, फल पनि छ, पात पनि छ, डाँठ पनि छ। अब चैत वर्षाको ट्याममा भयो, यो माटो सुक्छ। अब यो माटो सुकेपछि यो चाहिँ बोट पनि सप्रेर आउँदैन। अब म चाहिँ अब पानी हाल्नु पर्यो भनेर जरामा चाहिँ पानी नपरिकन पातमा र डाँठमा मात्रै पानी हालियो भने यो हाम्रो बिरुवा उँभो लाग्दैन। कृष्ण कन्हैया लालको
जय होस्।
जसरी त्यसै गरी हामीले जरामा चाहिँ पानी हालियो यदि भने, जरामा पानी राखियो यदि भनेदेखि हामीले चाहिँ त्यो पातमा नै राख्नु पर्दैन, बोटमा नै पर्दैन, फुलमा नै पर्दैन, फलमा पनि पर्दैन, जरामा पानी राखेपछि चाहिँ सबैतिर पुग्छ भनेकै। जसै गरी एपको कृष्ण सकृतम प्रणामो दशाश्वमेधि पुनरेति जन्म कृष्ण दशा कृष्ण कृष्ण प्रणामी न पुनर्भवाय। जसले पद्म पुराणमा शास्त्रमा धेरै चाहिँ शास्त्रहरू छन् र जसले परमात्मा श्री कृष्ण चाहिँ परमात्मालाई चिनेर, त्यही पनि कृष्ण पनि कुन कृष्ण हो, म पनि मेरो नाउँमा नि गाउँमा कृष्ण भन्छन्, तल्लारा दाजुको पनि नाउँ कृष्ण प्रसाद छ, माखलारा चाहिँ नि दाजुको पनि कृष्णबहादुर छ। कृष्ण धेरै छन् संसारमा, कृष्ण नाम धेरै छन्, तर कुन कृष्णको नाम जपिसकेपछि चाहिँ अनि कृष्ण प्रणामी न पुनर्भवाय। जुन कृष्ण परमात्मालाई चिनेर प्रणाम गर्नुहुन्छ यदि भने, हामीले प्रणाम गर्छौँ यदि भने, अनि त्यो कृष्णलाई प्रणाम गर्ने मानिसले दोहोऱ्याएर आमाको गर्भमा आउनु पर्दैन। कृष्ण कन्हैया लालको।